चागेमा चरी चागेमा भेटौँ न हामी चेली मै।
मै पनि
बानी भएपछि गाई भैँसीको भन्दा तिखर मिठो हुन्छ। म बोटको जाउँ नै सम्झी
ए
गनाउँदैन।
यता हो। गनाउँदैन। यो छोरी चेलीले चाख्नु जाउँ।
नखाने। कस्तो मजाले चरेको होइन। जाने खाना भयो भयो, हामी खाना खाँदै खाना पनि खानु मन छैन। हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ यति राम्रो ठाउँबाट स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू, हामी चाहिँ हिजो घुम्न निस्केको यहाँ तल हाँसपोखरीदेखि यता बास बस्यौँ। यहाँ तल हाम्रै गाउँको सोल्टिनी हुनुहुँदो रहेछ, हामी त थाहा पनि थिएन हुनुहुन्छ भनेर। अनि उहाँसँग भेट भयो अनि उहाँले बोलाउनु भएर उहाँकैमा गएर बस्यौँ। अनि अहिले चाहिँ हामी यो माथि देख्दै हुनुहुन्छ त्यो चाहिँ मैम हो, मैमको फेदमा घुम्न आएको छौँ।
माथि
भिडियो हेर्दै गर्नु होला।
सट्ट नेपालको झन्डाको छेउमा।
कहाँ हिँडेको त हौ भेडा चाहिँ दुहुनुपर्छ अरे त हौ।
हिँड्नु साथीमा हिँड्नु, हिँड बाबु, हिँड नानी, हिँड।
सबै उठ्यो त हौ भेडाहरू त। कता हिँडेको? जम्मा कतिवटा छ नि? आम्मामामा, बाजेहरूको भेडा बाख्राहरू त भेडा मात्र रहेछ हौ। वा भेडाहरू त कस्तो दामी। कतिवटा छ बाजे जम्मा यहाँ यो भेडाहरू? 200 जति मात्र हो। आमामा सिंहहरू त जाडो हुँदैन कि क्या नि यस्तो शीतमा नै? अनि यसको उन त निकालिहाल्नुहुन्छ रहेछ है।
ऊ त्यहाँ पर पर हेर्नु न, उसको मोमो भएको छ।
खोइ
त्यो हो त
आम्मामा सिंहहरू त ऊ त्यसको त कत्रो हो
उन हेर्नु न यसको नि।
उन।
उसको लुगा हेर्नु त,
ए अब यो अर्कै खालको छ त यो त। कति राम्रो नि।
यत्तिको चाहिँ राम्रो हुने रहेछ हौ। ऊ त्यो बुढाहरू त।
कति वर्षसम्मको छ बाजे यहाँ यो भेडाहरू?
कति हुन्छ र 4 वर्षको 5 वर्षको
ए
बाजे हामी त आइसक्यौँ त।
ठिकै छ बाबु।
माई पार्नु हुँदै थियो त बाजेले पारिसक्नुभयो?
यहाँ यो चाहिँ हेर्नु न, यो कर्ली चाहिँ।
कर्ली कर्ली कपाल। अब यो भेडाहरू कहिलेसम्म राख्नुहुन्छ बाजे यहाँ?
हामी भदैसम्म।
भदौदेखि चाहिँ कता लानुहुन्छ, घरै कि?
हामी उतै जान्छौँ, डाँडै डाँडा खेल्दै जान्छौँ हामी।
ए
गोठ सार्दै हिँड्नुहुन्छ होइन बाजे त्यसमा गाडी? अहिले चाहिँ सार्नुहुन्न?
अहिले सर्दैन अब।
ए
यता घाँस भएकोले गर्दा होला है बाजे भदौ।
अब यहाँ ऊ माथिसम्म जान्छौँ, जाँदाखेरि बुलबुले डाँडासम्म, अनि त्यहीँ फर्किन्छौँ हामी।
हजुर। तपाईँहरूको घर मेरो है बाजे?
ए
हाम्रो नेर्पा हो।
तिन भाइको मात्र हो यो चाहिँ?
अहिले 3 भाइको नेर्पा।
ए
यत्रो त कसरी हेर्ने यो ढडा?
एकजनाको कतिजना छ? ए कतिवटा छ भेडाहरू?
कति हुन्छ र?
कि बराबर नै छ?
त्यही 30-40वटा 30-40वटा थियो नानी।
अब यो ढडाहरू कसरी थाहा पाउनु?
ए एकै खाले देख्छु त अनि म त आफ्नो भनेर कसरी चिन्नुहुन्छ?
चिनिजान्छ नि।
हिँडिराख्ने मान्छेलाई थाहा हुन्छ नि त।
छोरीहरूको घर चाहिँ कहाँ पर्यो?
हाम्रो पनि सुम्दे हो बाजे।
ए
पर थियौँ त बाजे तपाईँलाई भेट्दै यतातिर घुमेर गर्ने।
म चाहिँ बुढाबुढी, आँखा चाहिँ अलिक भोलिहाल्छु कि।
हजुर, हामी त भुलिहाल्छौँ।
हजुर,
मन एकचोटि हेरेको मान्छे त भुलिहाल्छ।
म अरूलाई चाहिँ भुल्छ होला, बाजेलाई चाहिँ भुल्छ।
कति बजे धुनुहुन्छ अब यो बाजे भेडाहरू?
हामी 7-8 बजी।
अहिले त है अझै टाइम रहेछ, 7-8 बजीसम्म बसिरहन्छ। अनि दुध खाइरहेको छ त अनि कुन चाहिँ धुनुहुन्छ र?
पाठा बेगरको नि,
ए
बाजेसँग त नघुम्नु।
पाठासँग त छ नि।
पाठा मरेको चाहिँ धुनुहुन्छ कि?
पाठा मरेको बेचेको।
ए पाठासँगको पनि पो धुनुहुन्छ होला भन्छौँ त हामी त, यत्रो कहिले धोइसक्नुहुन्छ भन्छ।
10,000देखिको 12, 13।
सानो पाठालाई नै बाजे?
एउटा बेच्दा
म त नातिनीलाई छोरीमा पठाउँछु भन्नु होला कि भनेर।
नातिनीले बोकेर जाने भयो अब।
नातिनीले नल्याए सक्छको बोकेर जानु। यति यतिको चाहिँ बेच्नुहुन्छ बाजे? ऊ त्यो कालो छ नि, हो त्यत्रो त्यत्रोदेखि बेच्नुहुन्छ।
म त्यो सिङ बटारेको चाहिँ कति वर्ष पुगेको हो बाजे त? ल
यो भयो होला 5-6 वर्ष।
पानी पर्दा पनि बाहिर है बाजे यिनीहरू
किनभने उसको जिउको मासुभित्र पानी पस्दैन होइन बाजे?
हो र?
उनले गर्दा हजुर। पस्छ होला नि छालासँग। उनले पस्दैन क्या,
अनि उन त निकालिहालेपछि चाहिँ
त्यहाँ कस्तो हुन्छ अनि यस्तो यस्तो गरेको गरेको गर्छ, जिउ चलाएको चलाएकै गर्छ नि त।
बाक्लो हुन्छ हो। ए ल
ऊ त्यो डर
त्यसो त डन हो कि क्या सिङ बटारेको?
सबै सिङ बटारेको छ।
यो भेडाले मान्छेलाई पनि हान्यो भने त मार्छ अरे हो बाजे?
यो जङ्गलमा चर्ने त त्यति हान्दैन नि।
ए
गरासीले त यसोले त
एकचोटि हाम्रो घरमा भ्याराले मलाई खेदेर म त सिङमा पक्रेर घुमाएको घुमाएको कि खेदेको खेदेको गर्छ, जति भाग्यो त्यति खेद्छ त। अनि घुमाएको घुमाएको
दुईजना पनि गोठाला यहाँ भेडा गोठाला जो राख्नु पर्यो।
सिमले आउनु भएको छ बाजे?
सुन्दै आएको छु।
स्कुलको छेउतिर हो। घिउ चाहिँ खानु पर्ला बाजे,
गोठ बाजेहरूको यहाँ।
हुन्छ पैसा लाग्छ।
हामी पैसा दिँदैनौँ।
ल
बस्नु यता बस यता।
हस् हुन्छ बाजे,
मै पारिसक्नु भएको बाजे?
म त यतै बस्छु बाजे।
घिउ चाहिँ कति निस्किन्छ हौ बाजे?
ए अलिकति निक्लिन्छ नानी,
यो त औषधि हुन्छ नि त होइन भेडाको त।
महँगो पो पर्छ त है बाजे
महँगो पर्छ नानी।
कसरी बेच्नुहुन्छ?
अरूले त 2000 भन्छ, म त 1500ले दिन्छु।
मानाको कि
हजुर मानाको
बोतलको होला। ए
यो खारेर हो कि यतिकै?
त्यत्तिकै नानी।
खारेर त दबाई लाग्दैन नि होइन बाजे?
हजुर
ए
नुहाउने हो औषधि त है,
हजुर
के के को
गनाउँछ भन्छ नि त, नुहाउने हो नि
गनाउँदैन।
औषधि त नुहाउने हो।
बाजेले त सब मै घर के घर गर्नुहुँदै थियो, घिउै निकालिसक्नुभएछ।
बाजेलाई चाहिँ लिएर जानुपर्छ, पुरानो माया बल्झाउनु परेन होइन बाजे?
होइन बाजेले नलैजाऊ, बरु ज्वाइँहरू लिएर आऊ है फेरि।
फेरि आउँदा चाहिँ लिएर आउँछु है बाजे।
यो माइ त अनि खानुहुन्छ र बाजे?
हजुर
भेडाको माइ खानुहुन्छ
अनि खानुहुन्छ र त पारेको त, नभए त कहाँ पार्नु त।
हो र?
म त घिउको लागि मात्र होला त बाजे भनेको त।
म पनि त्यस्तै सोचिरहेको।
कहाँको भेडा मै खान्छौँ नि हामी, दुध खान्छौँ,
गाई भैँसीको भन्दा मिठो हुन्छ बाजे कि उस्तै हो?
मिठो हुन्छ, एउटै हो।
बानी भएपछि गाई भैँसीको भन्दा तिखर मिठो हुन्छ। म
ए
बोटको जाउ नै सम्झी यता हो,
गनाउँदैन,
गनाउँदैन।
यो छोरी चेलीले चाख्नु जाउँ।
म त नखाने बाजे।
नखाने बाजे,
छोरी चेली आउनु त सकुन पो त गोठमा त।
अनि कस्तो नखाने त दादा हो?
कहिले खाएको छैन अनि कस्तो कस्तो लाग्छ बाजे?
कहाँ बस्नुभयो?
ऊ यहाँ विमलकोमा भन्नुहुन्छ त्यसो।
ए
खाऊ नखाऊ नानी हो खाऊ।
भयो बाजे,
नखाने बाजे,
लौ खाँदैन भने त भयो त, खान्छ भने खाऊ।
खाने बानी छैन अनि त कस्तो लाग्छ।
कस्तो त मरियो नखाने हो?
नखाने बाजे।
हत्तेरिका छोरी चेली भन्दा खाऊ न भन्छु त मान्दैन त।
खाऊ नातिनी चाहिँ त्यहाँ
घिउ चाहिँ हेर्नु भने नि, घिउ यहाँ राख्नु बाजे।
रमाइलो हुन्छ होला है बाजे यसरी बस्नु गोठमा।
बसौँ न त, रमाइलो त हुन्छ।
राख्नु सक्नुहुन्न होला बाजे, राख्नु सक्नुहुन्न होला।
अनि कस्तो न नराख्नु त, काखैमा राख्नु न।
नगर्नु बाजे।
अँ यहाँ भात पनि पकाइदियो बाजेहरूलाई,
कति छ बाजे घिउ खै हेरौँ।
त्यति छ।
ए बाजेको यहाँ बसिन्छ
बयाममा राख्नु हुँदो रहेछ नि त।
रक्सी खाइसक्यो नानी।
ला रक्सी पनि खानुहुन्छ र बाजे?
पहिला खाइसक्यो भन्दा
गुरुङ र राईले खाइन भने त हुँदैन नि त नानी।
यत्रो मही खाएर पनि आम्मामा घिउ पनि खानुहुन्छ होला, भोटो पनि खानुहुन्छ होला नि त यही भेडाको कि?
हजुर
हुन्छ।
ए
सबै कुरा खानु
मान्छे छोरी मान्छेलाई पोतो बस्छ नि, त्यो सबै जान्छ
हजुर,
हो र।
जान्छ,
डढेको पनि जान्छ बाजे?
डढेको पनि जान्छ। त्यसो हो।
दाग जम्दो रहेछ।
दाग जान्छ।
त्यो कहिले कहिले डढेको होइन होला, आलो आलोमा चाहिँ लाउनु पऱ्यो होला नि त होइन?
हजुर
पुरानो चाली नजाँदो रहेछ खतहरू। यस्तो यो यहाँ मेरो छ नि, यो धेरै वर्ष तर धेरै हराउँदै गयो।
हजुर। पोतोहरू त जाँदैन होला हौ बाजे।
जान्छ
होइन, छोरीचेली मै खाऊ भन्दा मेरो छोरीहरू जतिकै रहेछ खायौ न।
मै त अनि तपाईँको हामीले खाइहाल्छौँ होला, कति छ हौ? ए
होइन, कहाँ खाइसक्छ ल, खाइसक्यो भने सक नि त।
म घिउ खानु पर्यो बरु। बाजे ठेका चाहिँ अनि यहाँ यत्रो हुनुहुन्छ तिन भाइ, अनि यस्तो ठेका चाहिँ यस्तै पार्नुपर्ने हो।
रक्सी खाएर के खेल्नु भयो बाजे?
रक्सी फाइट खेल्नुभयो क्या रक्सी खाएर तिन भाइले,
एकपट्टिको मुख त गएछ त।
खरे बनाइदिनु भएछ त। अब धुप पोल्नुपर्छ कि बाजे?
पर्दैन, भेडाको धुप लाउँदैन,
पर्दैन नानी, हाम्रो भेडाको चाहिँ पोल्दैन।
ए हो र,
हजुर
भेडाको लाउँदैन।
ल मजाले पार्नुभयो बाजेले।
हामीले त मार्छ बाजे भनेको
ल अब हामीलाई हान्दैन र बाजे? साह्रो अरे यो।
आसी आइज।
ल सबै छतासुल्ला हुन्छ होला नि त।
पर घुमाउनु जानुभयो।
दादा भएर हिँड्दो रहेछ नि त तपाईँको साँड त।
आम्मा
अहिले पक्रिदिनु भयो है। यसको नाम चाहिँ के हो अरे बाजे?
होइन, यसलाई हाँसे भन्छ।
के भन्दै हुनुहुन्थ्यो अघि नाम? हाँसे। मै पनि हुम्ला भेरी गोठाला। कस्तो राम्रो हौ, कस्तो राम्रो हौ बच्चा, भेडीको बच्चा त कलर कलरको पाइने रहेछ नि त यहाँ माथि त। ल हेर त दिदीलाई हेर। ल माउमा जाउँ ल। हाम्रो बाजे गीत गाउनु हुँदैछ।
आगुन पञ्चेली हो यहीँ आउनु है, यहीँ आउनु है, यहीँ आउनु है, आगुन पञ्चेली ल यहीँ आउनु है।
चेलीको लुगा यता बाजेलाई माइतीलाई दिनु त ज
बाजेको गीत आएको भए त म पनि फिर्ता गर्थेँ, आउँदैन बाजे एउटा केही।
फिर्ता गर्नु आएन हामीलाई हो। आउँछौँ नि अब सिधै भन्ने हो हामी चाहिँ।
चायमा चाय चायमा आउनु है चेली ल माइम डाँडैमा, माइम डाँडैमा, माइम डाँडैमा आउनु है चेली ल माइम डाँडैमा।
ओ माइम डाँडा चाहिँ यहाँ माथि। ल साह्रै रमाइलो हुनुहुँदो रहेछ हाम्रो बाजेहरू यहाँ।
चारी चागेमा, चारी चागेमा भेटौँ न हामी चेली माइम नागीमा, माइम नागीमा भेटुनु चेली ल माइम नागीमा।
हुर हुर काइली खोइ नाचेको।
चेली र माइती।
लु काइली डान्स। ल बाजेहरू आएर भेडा बाख्रा भेडाहरू ल थालिङ्गै बनाइराखेर गयौँ।
खाएर जाऊ न।
भात दिउँ न हामी परतिरै खान्छौँ बाजे।
पकाएर लिएर आउँछु म है बाजे, फेरि आउँदा पकाएर लिएर आउँछु म है,
हजुर होइन, आज त खाएर जाऊ न भात पकाएर।
पकाएर लिएर आउँछौँ न हामी।
लौ त लौ।
बाजेहरूले पनि ल्याइदिन्छौँ, भेडालाई थालिँदै पारिदिउँ बाजेहरूको।
ल सबै छलापिष्ट बनाइदिउँ। कहाँ कहाँ पुगेछ
हामीले गर्दा कहाँ कहाँ पुग्यो। लु त हुने भयो बाजे, अब लु बस्नु है बाजे गयौँ।
दुहुनु हुने आँटेको। हामी चाहिँ यही गोठमा बसेको हिजो बेलुकी सोल्टिनीकोमा।
सुल्टिनी गोठदेखि बेलुका हेर्नु है।
सोल्टिनीको गोठदेखि त हामी घुमेवरी आएर फेरि यहाँ बसेको। चौरीहरू त आमा अहिलेसम्म दुहुनु भएको यिनीहरू। बच्चाहरू कस्तो राम्रो राम्रो हौ। चौरीलाई चराउँदा दिन बित्छ। ल अझ राति त म त हिजोको पनि निन्द्रा मजाले पुऱ्याएँ सोल्टिनीकोमा। कस्तो मस्तले सुतेछु। माई पार्दै हुनुहुँदो रहेछ यहाँ त। ल जाउँ।
मै त बिहानै पारेको।
सोल्टी नै यो राख्नु है हामी। ल त्यसो नभन्नु न ल। के को अहिले तपाईँलाई आएर त्यत्रो दुःख दिउँ।
यहाँ मै पारिदिन्छु त।
ल पर्दैन है, राख्नु है त्यति, धेरै पो दिइरहेको छौँ त।
अब त्यत्रो आयो अब यसो पार्नु मै।
अलिक झर झर गर न,
तिमी थियौ र अलिक सुख भयो नभए। हो त्यही हो, यो चाहिँ हँसीमाले पारेको जस्तो
झम्की झम्की यसरी।
डर त लाग्यो नि।
अलममा चाहिँ मै पार्दैछु। सोल्टिनीको गोठमा आएर नाटक मात्र हो, धेरै घिउ निकाल्ने चाहिँ होइन।
सबै कुरा बिगार्यो।
लु भयो, सिकेर फेरि कहिले यहीँ आएर मै पार्दा पार्दा हुन्छ। सोल्टिनी आयौँ दुःख दिउँ गयौँ है। कि छुर्पी लाने होइन तिमीहरू? लाने भए बोक न यहीँबाट।
म पछि आउँछ।
आलो छैन सोल्टिनी?
आउनु उता नानीलाई मात्रै लिन आउनु।
आलु पनि छ सोल्टिनी।
कसरी हो आलु चाहिँ?
केजीको
म त घरदेखि
हजुर, एउटा एउटा बेच्दा।
700, 100 रुपियाँ नि
केजीको 700 अनि हजारले बेच्छ त उता त।
ए सुक्खा चाहिँ 1000 नि।
ल यता भाइले चाहिँ बिहानदेखि धुनुहुन्छ को? यसरी पो धुनुहुँदो रहेछ त दोहोरी उयो लगाएर।
अच्छा ब्याग पनि बोकिस् न। तिम्रो फोन त मैले बोकिनँ त दिदी।
कति धेरै रहेछ नि त, अनि बिहानैदेखि धुनुहुन्छ को बिचरा। अब हामी चाहिँ तौदो बाटो लाग्यौँ। ल हामी चाहिँ यहाँ हाम्रो दिदी नानाको छोराहरू बस्नु हुँदो रहेछ, हिजै थाहा भयो अनि आउँदैछौँ, छन् कि छैनन् ल।
पानी लिएर गर्दाखेरि पानी लिएर रातभरि सुतेर झन् भदङ्गे 205 चोटि पाद्यो भनेको।
यहाँबाट उता अझ राम्रो देखिने हौ। ओ घरपति आमैहरू छैनन् कि क्या हौ?
हजुर सानो उठेको छैनौँ हामी त।
ए यहाँभित्र पो छ हौ।
हजुर
यता रहेछ बाख्रा चाहिँ,
चम्ची पुन्नेहरू त्यहाँ माथि।
चम्ची पनि बसाइ त यता रहेछ।
सुतेर चाहिँ हुन्छ नि
काम छैन नि त यता त।
काम त छैन सानो नि हिजो त्यत्तिकै भात खाँदा सुतायो।
बाख्राको पाठा ब्याएको छ सानो।
हजुर छ सानो कराएको छ अहिले।
ए रमाइलो के यहाँ माथि बस्नु त
अन्त नि कति आनन्द हो त।
हुन्छ। अब मैले बाख्रा कता लाने माइलाले चाहिँ अब? ए कतिवटा छ माइला? ए घन्टीसँग केमा चाहिँ जान्छ? ए
बाछा हो।
यो पाठा कि पाठी हो? यो चाहिँ कराउँदै बस्दो रहेछ। यसलाई चाहिँ चराउनु नलागेको हो मैले।
हजुर सानी भरेसम्म हजुर उता गइहाल्छ अनि
ए पसिहाल्यौँ है हामी त।
आउनु न, त्यस्तो भोजमा बसिरहेको छौँ हामी अहिले बिहानभरि सुतिन्छ।
ठिक छ त, कामै छैन यता त।
काम त छैन सानीलाई अनि के साह्रो चाहिँ निन्द्रा लाग्यो होइन आज
बस यता,
यहीँ बस्नु म बसेँ।
त
निन्द्रा त्यस्तै हो,
निदै गइरह्यो बिहान भोलि सपनामा जस्तो लाग्छ सानी हामीलाई चाहिँ।
त्यही त। ए मैले यो एक दुईवटा बिस्कुट राखेर खाऊ न, खाऊ न।
पर्दैन सानी। ल के भनेको
यो सफा गर।
एकछिनमा गर्ने नि।
हुन्छ। मैले गोठ चाहिँ कहाँ बनाउँदै गरेको अर्को चाहिँ?
तल सानी होमस्टे तल्लो दुईभित्र।
ए तल हिजो पनि भन्दै थियो नि, म त फेरि बिर्सिहाल्छ। हुन्छ
अब म डाँडाबाट जानु।
डाँडा भयो। ए खै पाठा त टन्नै रहेछ त है माइला।
यो बर्खे बिहार के सानी।
बर्खे अन्त पाठी बोका कतिवटा छ यहाँ?
यहाँ बोका चारवटा पाठी दुईवटा छ।
आजभोलि त जाडो छैन, अब अलिक पानीले चाहिँ भिज्छ है धेरै, सेयर गर्नु पर्यो।
हजुर त्यहीँ हो बहिनी।
त्यसलाई चाहिँ किन नछोडेको त मैले?
त्यो जाइ जान्छ एकछिनमै सानी।
ए
ल उफ्रिनु जाउँ।
चर्ने ठाउँ त यता छ नि, चर्छ कि यिनीहरू घाँस खान्छ कि खाँदैन हौ?
घाँस त खान्छ होला सानो।
फुत्रो फुत्रो उयो माथिल्लो त अर्कै पारको छ त,
त्यो खोइ खुसी जस्तो
कस्तो खाले। ऊ अर्कै कलरको, झन्झनै बाघ जस्तो कलर।
सानीहरूको। ए होइन, कति महिनामा यहाँ भैँसी देख्यो?
नयाँ भइसक्यो अब त मान्छेले पाल्नै छोडिसक्यो नि।
कसको हो यो भैँसी?
ल त्यो बास्ना त बादल बादल आउँछ यहाँ भयो त यहाँ एकछिन।
अरे
बिहान मजा आउँछ। हिजो एउटा खाएको होला, ऊ माथि मैले खिचिएको रहेछ अनि भरे राखेको।
पुष्प र उसको बुढोले नै झोक्दै दिएको
हेर सुहेर उयो बोलेको रहेछ।
के चाहिँ मैले
आँप सानी हिजो त्यो पर लिएको रहेछ, तलबाट लिएको खाना।
महँगै हुन्छ होला त यता त आँप त
खोइ कति अब दावामा कति पऱ्यो सानी,
220 रुपियाँ कि पाउँछ अरे झन्।
बोकेर लिएको ज्याला दिनु पर्यो होला यहाँ
जेललाई लिन्छ नि
200 होला नि त्यो त्यो चाहिँ 120 अरे गाउँमा, यो 200 अरे।
हिउँदा चाहिँ दह्रो खाइयो,
200 पनि दिँदैनन् कि।
त्यसको चाहिँ बोकेको भएर 5 रुपियाँ दिनुपर्छ। साला हो भन्दै
हो मेरो सालै हो पनि भिज्ने
छाउरी मेरो त दुईवटा थेको बेचिदिएको नि एउटा डाँको त।
एउटा। अहिले चाहिँ छाउरी छ।
ए हुन्छ
हजुर छाउरी मात्र छ
ए
हुन्छ।
हाम्रो चाहिँ यता चाहिँ साइनानी के हो चिनाउँदैन नि बुढाले।
बुढाले त चिनेको छैन होला।
म त चिनेको थिइनँ नि, कसरी चिनाउनु?
बुढाले त चिन्नु हुँदैन।
बुढाले चिनाऊ हेलो।
भाइ भाइ निनीको छ, निनीहरूको हो नि त।
भाइ चेली माइती नै पर्छ यता, मेरोबाट चाहिँ बुहारी हुन्छ।
सानी मरिचको उसले
हुन्छ
आउनु यहीँ बस्नु न।
हुन्छ, मलाई सजिलो छ।
यहाँ के त्यसमा
दिदी भन्नुपर्छ, भाइहरू नि दुईजनाकै।
घोडाको हो यस्तो लाउने क्या, त्यो भारी बोकाउँदा लाउने।
के हो यो? म त नखाने छ कि होइन, ढुलढुल्ने अल्छी लाग्छ, बरु सुत्यो।
जिन काटीको
आज चाहिँ म काट्छु।
कपाल चाहिँ कहिले काट्नु हो माइला? कि म काटिराखौँ?
मेरो नकाट्ने अब यो
म काटिदिनुपर्छ?
पछि कपालमा टाँस्नु चाहिँ सजिलो हुन्छ कि नानी, सुठाको बेला भनेको
म काटेर जानु पर्ला जस्तो। खोइ कहाँ छ कैँची?
फेरि चाइनिज कहिले आउँछ? चाइनिज फेरि काट्नुपर्छ।
चाइनिज कहिले
काट्दैन हाम्रो जिउभन्दा टोपी
हो र?
कपालले।
मिसिन राख्नु भनेको त झारेछ केटाहरूले त।
को चाहिँ कराइरहन्छ आज? माथिको छैन।
होइन जाने, खाना भयो भयो, हामी खाना खाँदै ओर्दै, खाना पनि खानु मन छैन।
खाना खाएर जानु न अब एकैचोटि,
ल गएको माइली सोल्टिनी होइन भयो माइला, होइन उता ढुङ्गा खर्केसम्म जान्छौँ हामी।
खाना खाएर जानु न अब उतै उतै त फर्किनु हुने होला नि।
त्यहाँदेखि भो घुम्दै घुम्दै मायुम डाँडाबाट सट्टै झरेर धोत्रे बास हुन्छ आज हाम्रो। त्यहाँदेखि भोलि घर।
अनि यसरी नै जानु हुँदैन नि त फर्किनु भने।
अब त्यतै यताबाट उताबाट यता फर्किन्छु होइन, उहाँ डाँडा बाटो त यहीँ त
माथि मायुम उँभो माथि माथिबाट होइन त? हो र?
उ त्यतै आइपुग्छ। तपाईँ खाना खानु आउनु नि,
होइन होइन, खाना नबनाऊ हाम्रो लागि, हामी सबै बोकेर हिँडेका छौँ।
खाना खाएर जानु नि।
हामी भोकले मर्दिउँ न। ल गएको है माइली, सोल्टिनी बस्नु है, एकछिन गफ गर्नुहुन्छ होला।
ल हस् त सानी।
भाइ बहिनीहरू सबजना
बसन्ती अहिले जाऊ ल।
नाना भन्नुपर्छ। हुन्छ, म त दिन्छन् छैन के हो,
ओए त्यो निनी उसको जुत्ताको खुस्किएछ।
खुस्केछ। अब हामी उँभो जाने हो ढुङ्गा खर्केतिर होइन। रनिङ
लागिन् भए लागिन्।
लाग्यौँ है गाइजहरू, रमाइलो पाखै पाखा हामी।
के थिएन नि हातमा बोकेर हिँड्छ
देवी थान रहेछ यहाँ त, पूजापाठ चल्छ कि के हो कहिले।
होला नि।
हेर त है कस्तो राम्रो रुख, के को रुख हो यो कहिले?
धुप्पीको नि।
धुप्पीको हो।
2750 मिटर पोखरी, उचाइ
के के रहेछ?
3.15 मिटर अरे।
हाँस पोखरी,
तारा खसेको पोखरी, उचाइ 3133 मिटर, 2 किमी 1 घन्टा।
धोत्रे दलसिङ्गे सबै देखाएको रहेछ हौ।
बलौटे भन्ज्याङ, उचाइ 2835 किमी 6 किमी।
मेटिसकेको रहेछ है यताको त मेटिसकेछ, धेरै नै भयो नि त यो राखेको पनि।
सबै मेटिएको रहेछ। 6 किलोमिटर 3 घन्टा रहेछ।
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति राम्रो तिर बनाउनु भएको छ गिट्टी लगाएर। अनि यता लेख्नु भएको रहेछ मयुङ
मयौँ मयौँ मयौँ।
मयुङ। अनि यता हो साल्पा बाटो नि देखाइदिनु भएको छ है। यो माथिल्लो भयो, तल्लोमा चाहिँ यसरी देखाइदिनु भएको छ ढुङ्गा राखेर चिन्डो। यहाँ चाहिँ बाटोहरू त कस्तो राम्रो राम्रो बनाइदिनु भएको छ। मस्त चरिरहेको छन् चौरीहरू। ढुङ्गा खर्के पनि आइपुग्यौँ भन्दा भयो। सारिरहेछ सारीहरू चाहिँ अब कस्तो डर लागेको, बाछा बाछीहरूसँग सुतेको रहेछ। यता त नयाँ गोठ बन्नेछ हौ।
ल एउटा पोज दिइहाल न त।
खर्के ढुङ्गाको डाँडामाथि हामी बसिरहेको छौँ।
ऊ दियो तल गर्नु राम्रो देखिँदैन हौ दिदी।
यहाँबाट देखिने सिनहरू चाहिँ यस्तो छ।
तलको त के लाउनु त पेन? ऊ त्यो पेन ठुलो छ तै पनि म्यानेज गरौँ।
अझै मौसम मजा खुल्दैन।
ऊ यहाँ जुल्फे घर दामी लाग्यो मलाई। ऊ त्यो जुल्फी हेर्नु न, यस्तो दामी माथि कोरिदिएको जुल्फी क्या कस्तो दामी हेर्नु न।
कुन आम्मा बच्चा नि रहेछ हेर न। आम्मा उकालोमा सास भरेर
नबोल न त्यता तिमी चाहिँ।
आहा कस्तो मजाले चरेको। सँगै भए त कति राम्रो देखिन्थ्यो है। सबैतिर कता कता छ। ल सबभन्दा ठुलो चाहिँ यहाँको यो आमामा यो र पर रहेछ, पर पनि रहेछ, हाइट पनि यसको छ होला हौ। थुङ्गा बाटैमा भेटियो, खोइ फुलको थुङ्गा यता देखाऊ। भेटियो नबोल्नेलाई बोलाउने मन थियो, शिरको फुलालाको माया कहिले नभुला। घोडाहरू चलिरहेको छ। आसैमा तारा जुन सीता, एक तारा जुन सीता, माया लाउन मन छैन तिमीसँग, शिरको फुलालाको माया कहिले नभुला, शिरको फुलालाको माया कहिले नभुला।
आकाशैमा एक माया ज्यानसित
ल साथीहरू हामी चाहिँ कता कता घुम्यौँ हौ?
हामी ढुङ्गा खर्के, त्यसपछि मातिम पनि भन्छ, अनि मयुम पनि, अनि त्यतातिर घुम्दै घुम्दै ए घुम्ने ठाउँ कति छ कति छ, नाम मात्रै त्यति हो, घुम्ने ठाउँ त्यहाँभित्र धेरै छ, त्यही भएर हामी घुमेर आयौँ।
माइम पनि घुम्न त धेरै घुम्यौँ।
अब चाहिँ हामी घर जाँदैछौँ।
घर जाँदैछौँ। अनि अब आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा हामी भेट्नेछौँ।
बाई बाई, राम्रोसँग हेरिदिनु होला।
Bye bye everyone.